सबैजनालाई नमस्कार, जय मसीह। अनि तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। अनि अस्ति नैबाट फुपूले फोन गरिरहनु भएको थियो, कान्छी फुपूले। अनि यता पानी भर्नको लागि हामीसँग केही पनि थिएन कि, ब्याग मात्रै थियो। ब्यागमा तिन चारवटा मात्रै आँटिन्थ्यो नि त। त्यही भएर त्यो पानी भर्ने केही नभएर अनि मैले चाहिँ फुपू एउटा डोको चाहिँ खोजेर पठाइदिनुहोस् न, अनि हामी चाहिँ पानी भर्नेलाई केही पनि छैन भन्नुभएको थियो। मैले चाहिँ फोन गरेर अनि फुपूले चाहिँ पुरा सामानहरू के के पठाइदिनु भएको छ, म भिडियोमा देखाउने छु, हेर्दै गर्नु होला है त। फुपूले चाहिँ यो चाहिँ के हो, यो चाहिँ गुरुङ भाषाबाट चाहिँ टोबी भन्छ हामीले चाहिँ है। यो चाहिँ नेपाली भाषाबाट चाहिँ के भन्छ कमेन्ट गर्नु है, मलाई त थाहा भएन। वा, कस्तो राम्रो रहेछ है, सानो फुपूले पठाइदिनु भएको। अनि यो चाहिँ डोको चाहिँ यही हो है, फुपूले पठाइदिनु भएको डोको। यो डोको हो, यस्तो छ है डोको, पानी बोक्ने। बोतलहरू छ नि त टन्नै, त्यही भएर यो बोतलहरू हालेर बोक्नलाई सजिलो हुन्छ क्या, त्यही भएर है फुपूले चाहिँ यो डोको पठाउनु भएको छ। अनि यो पठाउनु भएको छ, अनि अरू नि के के पठाउनु भएको छ म देखाउँछु है त। बिचरा फुपूले कति दुःख गरेर। यो चाहिँ के हो? अब यो चाहिँ सिस्नो है, सिस्नो, अर्ग्यानिक सिस्नो पठाइदिनु भएको रहेछ। म टक्क लाएर, किरण यता आऊ न। यो फेरि यो फ्रिजमा हालेर राख्नुपर्छ, नत्र कति हरियो राम्रो छ है सिस्नो चाहिँ। हो, सिस्नो पठाउनु भएको रहेछ। अनि यो चाहिँ के हो, म सबै देखाउने छु है तपाईँहरूलाई। कान्छी फुपूले चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ है। अनि बिचरा अस्ति नै त्यत्रो ल्याउनु भयो सामानहरू, अहिले नि त्यत्रो पठाउनु भएको छ। यो चाहिँ के भाउजूलाई के पठाइदिनु भयो। अनि मही पनि भैँसीको अर्ग्यानिक लोकल मही, यति धेरै के के पठाउनु भएको रहेछ। वाउ, गाउँको लोकल हरियो काँक्रा। वाउ, काँक्रा पनि पठाउनु भएको छ है फुपूले चाहिँ। अनि यो चाहिँ पिठो हो है, चामल। के अरे, मलाई अस्ति नै त्यो मकैको चाङ्लाको भात खानु मन लाग्थ्यो, अनि भनेको फुपूले त्यो नै पठाउनु भएको रहेछ। यति धेरै सामान पठाइदिनु भयो फुपूले चाहिँ है। एकदमै thank you so much, एकदम धेरै धन्यवाद मेरो कान्छी फुपूलाई है। एकदमै धेरै माया गर्नुभयो, एकदम खुसी लाग्छ। अनि कान्छी फुपूले चाहिँ सानैबाट मलाई पिट्नु पनि एकदमै पिट्थ्यो, ढ्याम्का ढ्याम्क पिट्थ्यो, तर एकदम माया पनि गर्नुहुन्थ्यो क्या सानैबाट। अनि त्यस्तो हुँदा सानैबाट अनि मलाई त मम्मी बाबाले नि अब छोडेर जानुभयो है। अनि सानैबाट म त बोजूसँग बस्थेँ, अनि फुपूको मम्मी अनि मेरो चाहिँ बोजू हजुर मम्मीसँग बस्थेँ। अनि म हजुर मम्मीसँग जहिले नि फुपूनिर जान्थ्यो। अनि फुपूले चाहिँ काम पनि लगाउनुहुन्थ्यो, अनि मानेन भने पिट्नु पनि हुन्थ्यो, अनि धेरै माया पनि गर्नुहुन्थ्यो क्या। मलाई त्यस्तो सानैदेखिको कुराहरू याद छ है। अनि यस्तो अनि खर्चहरू यताउता मलाई यताउता जाँदाखेरि एकदमै पैसाहरू चाहिँ दिइराख्नुहुन्थ्यो। तर अहिलेसम्म नि बिचरा जे भए पनि जस्तो भए पनि यति माया गरिरहनुहुन्छ। अर्काको घरमा गइसकेको मान्छे त्यही पनि अप्ठ्यारो त हुन्छ नि त, तर हाम्रो पुसाइँ पनि एकदमै राम्रो मनको भएर हो, नत्र त्यस्तो गर्न त गाह्रै पर्थ्यो। जे भए नि है, पुसाइँ पनि राम्रो मनको हुनुहुन्छ। अनि फुपूले पनि धेरै माया गरिराख्नुहुन्छ हामीलाई सधैँ, यति धेरै सामानहरू पठाइराख्नुहुन्छ, अरू बेला नि पठाइराख्नुहुन्छ। मैले चाहिँ खासै भिडियोहरू चाहिँ खिच्दिनँ कि, त्यतिखेर गरिराख्दिनँ, तर एकदमै धेरै माया गर्नुहुन्छ। अनि तपाईँहरूले नि अझ चिनिसक्नु भएको छ है, कतिपयले त हाम्रो कान्छी फुपूलाई नि। अनि त्यही नै हो है, एकदम धेरै माया गर्नुभएको छ। फुपूले चाहिँ पठाउनु भएको यिनीहरू नै हो। लोकल काँक्रा चाहिँ खान आउनुहोस् है सबैजना। म चाहिँ एकदमै खुसी छु है, फुपूले पठाइदिनु भएको काँक्रा म काटेर खाइहाल्ने अब अलिकति। किरण, काँक्रा खाने हो? गाउँको लोकल लोकल यस्तो मिठो हुन्छ। अनि यो चाहिँ यो सिस्नो र यो मकैको भात चाहिँ अहिले दाइ भाउजूहरू चाहिँ गाउँतिर जानुभएको छ, आएपछि चाहिँ हामी बनाएर खान्छौँ। अनि त्यसको भिडियो पनि लिएर आउँछु है म। तपाईँहरूले हेरेर एकदम धेरै माया गरिदिनु होला है। त्यही नै हो। अनि सबैजनाले धेरै माया गरिदिनु होला भन्न चाहन्छु। एकदम सपोर्ट गरिदिनु, माया गरिदिनु है। एकदम खुसी लाग्छ, तपाईँहरूले धेरै माया गर्नुभएको छ। तपाईँहरूको माया मैले यो हृदयमा लुकाएर राखेको छु है। अनि एकदमै खुसी लाग्छ। त्यही नै हो, आगामी दिनहरूमा, आउँदो दिनहरूमा पनि अझै धेरै सपोर्टहरू, मायाहरू गरिराख्नु होला। हामीलाई कहिले नबिर्सिनु युट्युब फ्यामिली है। सबैजनालाई एकदम धेरै माया छ। अनि मैले चाहिँ भिडियोहरू होइन, तपाईँहरूको सामु कहिले ल्याउन सक्छु, कहिले ल्याउन सक्दिनँ होला, तर मैले चाहिँ भिडियो धेरै बनाउने कोसिस गर्छु। तर म यस्तो छु, बिरामी छु है, अनि कहिलेकाहीँ हिँड्न पनि अलिक गाह्रै छ, डायलिसिस गर्नुपर्ने मान्छे है। डायलिसिस गर्न नपरे त तपाईँहरूलाई म यस्तो गाउँतिर, गाउँघरतिर गएर एकदम अर्ग्यानिक भिडियोहरू है, अनि फुपूहरूको गाउँतिर, हाम्रो गाउँतिर गएर पुरा अर्ग्यानिक तरकारी खोजेको यताउता भिडियोहरू हाल्नु मन लाग्थ्यो नि, तर नसके पनि म कोसिस गर्नेछु। मेरो भिडियोहरूलाई चाहिँ कन्टिन्यू हेरिराख्नु होला। तपाईँहरूले एकदम सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु नयाँ छ भने, अनि मेरो भिडियोलाई धेरैको सामु पुर्याइदिनु सेयर गरेर है। अनि त्यही नै हो, अब मैले भन्न त के नै सक्छु र होइन। तपाईँहरूको मायामा चाहिँ, तपाईँहरूको धेरै माया साथ सपोर्टहरू पाएर चाहिँ एकदमै खुसी छु। त्यही नै हो, thank you so much भन्न चाहन्छु, एकदमै धेरै है माया। अनि अब के भनौँ होइन, त्यही नै हो, खुसी छु जे होस् तपाईँहरूको माया देखेर। त्यही नै हो, सपोर्ट गर्दै गर्नु होला सबैजनाले।